तपाईहरुले जुन ग्रहको शत्रु, मित्र र समग्रह छुट्याउन चाहनु भएको हो त्यो ग्रहको मेन त्रिकोण राशिको आधारमा तपाईहरुले त्यसको एउटा कुण्डली बनाउनु पर्यो। जस्तै तपाईले हेर्नु भने शनिको मूल त्रिकोण राशि भनेको कुम्भ हुन्छ। शनि मकर र कुम्भको स्वामी हो, तर मूल त्रिकोण राशि भनेको कुम्भ हुन्छ। अब शनिको हामीले पत्ता लगाउनु पर्यो भने कुम्भबाट गर्नु पर्यो। त्यसै गरी चन्द्रमाको पत्ता लगाउनु पर्यो भने चन्द्रमाको मूल त्रिकोण राशि चाहिँ वृष हुन्छ। चन्द्रमा कर्कट लग्नको स्वामी भए पनि मूल त्रिकोण राशि चाहिँ वृष हुन्छ। यो हामीले सिंह लग्नको कुण्डली बनाएको छौँ भने पनि यो चाहिँ पहिलो नम्बरको घर हो जहाँ 5 लेखेको छ। यो दोस्रो, तेस्रो, चौथो, पाँचौँ, यो कुन घर चाहिँ कतिौँ भाव भनेर चिनिन्छ त्यो तपाईहरुले बुझिसक्नु भएको छ। अब तपाईहरुले यो हामीले 5 नम्बरको राशि सिंह हो। अब सिंहको स्वामी चाहिँ सूर्य हो। 6 नम्बरमा कुन राशि छ भन्दा 6 नम्बरमा कन्या। अब कन्याको स्वामी कुन हुन्छ? कन्याको स्वामी चाहिँ बुध हुन्छ। बुध चाहिँ कन्याको मात्र स्वामी हुँदैन, बुध चाहिँ 3 नम्बरको राशिको पनि स्वामी हुन्छ। 3 नम्बरको राशि मिथुन, मिथुनको स्वामी पनि बुध। तपाईले यहाँ के बुझ्नुभयो भने सूर्यको बुध मित्र हुन्छ कि शत्रु हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईले यो दोस्रो नम्बरको घरमा परेको छ। दोस्रो नम्बरको घर एउटा मित्रको घर भयो भने अर्को चाहिँ तपाईको 11 नम्बर घर परेको छ। 11 नम्बरको घर चाहिँ शत्रुको घर भयो। सूर्यको बुध के हुने, एउटा मित्रको एउटा शत्रुको परेको छ भन्ने मतलब अब बुध चाहिँ सूर्यको सममा पर्ने भयो। यदि दुईटै मित्रको घर, मित्र घर भने कुन 1 2 4 5 8 9 12 र उच्च राशि छ भने त्यसलाई हामीले मित्र घर मान्छौँ। यदि दुईटै मित्र घरमा परेको भए त्यो चाहिँ मित्र ग्रह हुन्थ्यो। दुईटै शत्रु घर, शत्रु घर भनेको 3 6 7 10 11 परेको भए त्यो शत्रु हुन्थ्यो। तर एउटा मित्र र एउटा शत्रु परेपछि त्यो सम भयो। जस्तै हामीले सूर्य र शुक्र के हुन्छ भनेर हेरौँ। शुक्रको कुन कुन राशिको स्वामी हुन्छ? वृष र तुला। अब वृष चाहिँ यहाँ दशम घरमा परेको छ हैन। अब यो एउटा शुक्रको घर भयो। अर्को तुला, तुला चाहिँ यहाँ तेस्रो घरमा परेको छ। अब तपाईले यहाँ हेर्नुभयो भने यो तेस्रो घर र दशम घर दुईटै चाहिँ शत्रुको घर भयो। यो पनि शत्रुको घर भयो, यो पनि शत्रुको घर भयो। भनेपछि दुईटै शत्रुको घरमा चाहिँ शुक्र परेको हुनाले यो चाहिँ शत्रु नै हुने भयो। बुध एउटा शत्रु एउटा मित्रको घर परेको हुनाले समभाव थियो। त्यसै गरी अब हामीले बृहस्पति हेर्ने हो भने बृहस्पति चाहिँ 9 र 12 नम्बरको राशिको स्वामी हो। 9 भनेको धनु र मीन राशिको। धनु भनेको तपाईको यहाँ त्रिकोणको 5 नम्बरको घरमा परेको छ, यो चाहिँ मित्रको घर हो। अर्को 12 8 नम्बरको घर छ, यो पनि मित्रको घर हो भनिरहेको छौँ। अब यहाँ हेर्नु भने तपाईँको बृहस्पति चाहिँ यो दुईटाको स्वामी हो। अब दुईटै चाहिँ यहाँ मित्रको घर, किनभने 9 र 12लाई हामीले मित्रको घर भनेका छौँ। दुईटै मित्रको घर परेको हुनाले बृहस्पति चाहिँ सूर्यको मित्र हुने भयो।